स्वस्तिमाले किनिन् 52 लाखको विद्युतीय कार। सेलिब्रिटीमाझ विद्युतीय कारको आकर्षण बढ्दो। दर्शकवृन्द, नायिका स्वस्तिमा खड्काले विद्युतीय कार खरिद गरेकी छिन्। स्वस्तिमाले महिन्द्राको XUV 400 electronic car खरिद गरेकी हुन्। अग्नि इन्कर्पोरेट प्रालीले यो कारको बिक्री सुरु गरेको हो। नेपालको पहिलो ग्राहक नै नायिका स्वस्तिमा खड्का बनेकी हुन्। स्वस्तिमाले किनेको यो कारको मूल्य 52,50,000 पर्छ। स्वस्तिमाले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोमा कार किनेपछि उनका श्रीमान निश्चल बस्नेत र उनकी सासु आमाले पूजा गरेको देखिन्छ। स्वस्तिमाले केही समय अगाडि रातो रङको कार पनि खरिद गरेकी थिइन्। नेपाली फिल्म क्षेत्रकी सर्वाधिक व्यस्त नायिका खड्काको रोजाइमा अब विद्युतीय कार परेको देखिन्छ। कामको कुरा गर्नुपर्दा स्वस्तिमाको बेहुली फ्रम मेघौली रिलिजको तयारीमा छ। यस्तै उनले फिल्म बसन्तमा पनि काम गर्दैछिन्। उनी ब्रान्ड बजारमा पनि सर्वाधिक लोकप्रिय मानिन्छिन्। पछिल्लो समय धेरै कलाकारले विद्युतीय गाडी किनिरहेका छन्। एक्ट्रेस तथा मोडल गरिमा शर्माले पनि 40 लाख रुपैयाँ पर्ने विद्युतीय गाडी किनेकी छिन्। गरिमाले आफ्नै कमाइले चार पाङ्ग्रे सवारी किनेकी हुन्। म्युजिक भिडियो र टिकटकबाट उदाएकी गरिमा पछिल्लो समय व्यस्त कलाकार हुन्। उनको debut feature London to Paris release भइसकेको छ, तर उक्त फिल्मले राम्रो कमाई गर्न सकेन र एक हप्तामा नै हलबाट बाहिरिएको थियो। पछिल्लो समय सेलिब्रिटीमाझ विद्युतीय कारको आकर्षण बढ्दो छ। कार्बन तटस्थ जीवन बाँच्ने घोषणा गरेका अभिनेता हरिवंश आचार्यले बिजुली खपतको सन्देश दिन भन्दै इभी कार किनेका थिए। सरोज खनाल, सागर लम्साल, संयोग कोइरालाले पनि विद्युतीय गाडी चढ्दै आएका छन्। स्वस्तिमाले किनिन् 52 लाखको विद्युतीय कार। सेलिब्रिटीमाझ विद्युतीय कारको आकर्षण बढ्दो। दर्शकवृन्द, नायिका स्वस्तिमा खड्काले विद्युतीय कार खरिद गरेकी छिन्। स्वस्तिमाले महिन्द्राको XUV 400 electronic car खरिद गरेकी हुन्। अग्नि इन्कर्पोरेट प्रालीले यो कारको बिक्री सुरु गरेको हो। नेपालको पहिलो ग्राहक नै नायिका स्वस्तिमा खड्का बनेकी हुन्। स्वस्तिमाले किनेको यो कारको मूल्य 52,50,000 पर्छ। स्वस्तिमाले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोमा कार किनेपछि उनका श्रीमान निश्चल बस्नेत र उनकी सासु आमाले पूजा गरेको देखिन्छ। स्वस्तिमाले केही समय अगाडि रातो रङको कार पनि खरिद गरेकी थिइन्। नेपाली फिल्म क्षेत्रकी सर्वाधिक व्यस्त नायिका खड्काको रोजाइमा अब विद्युतीय कार परेको देखिन्छ। कामको कुरा गर्नुपर्दा स्वस्तिमाको बेहुली फ्रम मेघौली रिलिजको तयारीमा छ। यस्तै उनले फिल्म बसन्तमा पनि काम गर्दैछिन्। उनी ब्रान्ड बजारमा पनि सर्वाधिक लोकप्रिय मानिन्छिन्। पछिल्लो समय धेरै कलाकारले विद्युतीय गाडी किनिरहेका छन्। एक्ट्रेस तथा मोडल गरिमा शर्माले पनि 40 लाख रुपैयाँ पर्ने विद्युतीय गाडी किनेकी छिन्। गरिमाले आफ्नै कमाइले चार पाङ्ग्रे सवारी किनेकी हुन्। म्युजिक भिडियो र टिकटकबाट उदाएकी गरिमा पछिल्लो समय व्यस्त कलाकार हुन्। उनको debut feature London to Paris release भइसकेको छ, तर उक्त फिल्मले राम्रो कमाई गर्न सकेन र एक हप्तामा नै हलबाट बाहिरिएको थियो। पछिल्लो समय सेलिब्रिटीमाझ विद्युतीय कारको आकर्षण बढ्दो छ। कार्बन तटस्थ जीवन बाँच्ने घोषणा गरेका अभिनेता हरिवंश आचार्यले बिजुली खपतको सन्देश दिन भन्दै इभी कार किनेका थिए। सरोज खनाल, सागर लम्साल, संयोग कोइरालाले पनि विद्युतीय गाडी चढ्दै आएका छन्।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।